आज हामी भन्टाको चोखा बनाउने छौँ, त्यो पनि भिलेज स्टाइलमा। हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Sahis food corner. आज म हजुरहरूसँग एकदमै छिटो मिठो बनेर तयार हुने मुखै रसाउने भन्टाको चोखाको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि हामीले रोटी र दाल भातसँग एज अ साइड डिस बनाएर खान सक्छौँ। यो खानामा एकदमै मिठो हुन्छ। सो आजको यो रेसिपी एकदमै स्वादिलो छ। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै रेसिपी राम्रो लागेमा भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो अलिकति पनि ढिला नगरिकन आजको एकदमै स्वादिलो भन्टाको चोखाको रेसिपी सुरु गरौँ। आजको एकदमै स्वादिलो चोखा बनाउनको लागि यहाँ मैले 3वटा मिडियम साइजको भन्टा लिएकी छु। यो चोखा बनाउनको लागि यस्तै नै लामो खाले भेन्टा चाहिएको हुन्छ हामीलाई। सो अब भेन्टालाई पोल्नको लागि यहाँ मैले ग्यासमाथि एउटा यस्तो जाली बसालिसकेकी छु। अब जम्मै भेन्टालाई हामीले यसमा राखेर उलटपुलट गर्दै मिडियम टु हाई फ्लेममा भेन्टालाई एकदमै मजाले कालो कालो हुने गरी पोल्छौँ। यसले एकदमै मजाले स्मोकी फ्लेभर आउँछ। हुन त यसरी भन्टाको चोखा बनाउँदाखेरि चुलोको आगोमा पोलेर बनाइन्छ गाउँघरमा। सो यसरी घरमा त अलि सम्भव छैन, त्यसैले मैले ग्यासमाथि जाली बसालेर यसरी पोल्दैछु। एकदमै सजिलो यो पोलेर तयार हुन्छ। सो फाइनली साथीहरू, हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ भेन्टा एकदमै मजाले पोलेर रेडी भइसकेको छ। अब हामीले के गर्छौँ भने पोलेको भेन्टालाई यसरी चिसो चिसो पानीमा डुबाएर राखिहाल्छौँ। यसरी भेन्टा एकदमै छिटो सेलाउँछ, साथै यसको बोक्रा फाल्न पनि सजिलो हुन्छ। अब मैले फेरि पनि ग्यासमाथि एउटा प्यान बसालेर त्यसमा एक चम्चा तोरीको तेल राख्दैछु। साथीहरू, यहाँ भेन्टाको चोखा बनाउँदाखेरि सकेसम्म हामीले तोरीको तेलको नै युज गर्नेछौँ, एकदमै मिठो बनेर तयार हुन्छ। सो तेल तातिसकेपछि मैले 20-25वटा जति बोक्रा फालेको लसुन र एउटा सुकेको रातो खुर्सानीले राख्दैछु। अब हामीले मिडियम फ्लेममा खुर्सानी र लसुनलाई एकैछिन रातो रातो हुने गरी रोस्ट गरिहाल्छौँ। यता अब पोलेको भेन्टा पनि एकदमै मजाले सेलाइसकेको छ। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ पानीमा राखेपछि यसको बोक्रा फाल्न कति सजिलो हुँदैछ। सो भेन्टालाई यसरी नै एक एक गरी बोक्रा फालिहाल्छौँ र तल रहेको यो ढाँटको भागलाई टिपेर फालिहाल्छौँ, यसको आवश्यकता पर्दैन हामीलाई। यहाँ अब मैले जम्मै भन्टालाई छिलेर तयार पारिसकेकी छु। अब हामीले पकाएको लसुन र खुर्सानीमा स्वादअनुसार नुन राखेर हातले एकदमै मसिनो हुने गरी क्रस गरिहाल्छौँ। हजुरहरूले लसुन र खुर्सानीलाई खलमा राखेर पनि क्रस गर्न सक्नुहुन्छ। त्यसै गरी नै हामीले भेन्टालाई पनि यसरी हातको सहायताले एकदमै मजाले मसिनो हुने गरी मुछिहाल्छौँ। भेन्टा यतिको मुछेर रेडी भएपछि हामीले यसमा क्रस गरेको लसुन र खुर्सानीलाई राखिहाल्छौँ। त्यसै गरी म यसमा एउटा सानो साइजको प्याजलाई मसिनो पारी काटेर राख्दैछु। त्यसै गरी काटेको एउटा हरियो खुर्सानी पनि राख्दैछु मिठो स्वादको लागि। त्यसै गरी मैले यहाँ काटेको थोरै धनियाँको पत्ता पनि राख्दैछु। भेन्टाको चोखा बनाउन छुटाउनै नमिल्ने यहाँ एक चम्चामा काँचो तोरीको तेल पनि राख्दैछु। भेन्टाको चोखाको स्वादलाई अझ दुई गुणा बढाउनको लागि यहाँ म थोरै कागतीको रस पनि राख्दैछु। यो अप्सनल हो, नराखे नि हुन्छ, तर राखेपछि भेन्टाको चोखाको स्वाद एकदमै मिठो हुन्छ। सो सबै सामग्रीहरू अब चोखामा राखेर रेडी छ। सो वेट के को गर्नु, हातको सहायताले एकदमै मजाले मिक्स गरिहाल्छौँ। साथीहरू, यसरी यो भन्टाको चोखा एकदमै सजिलो र एकदमै छिटो मिठो तरिकाले बनेर तयार हुन्छ। यसरी बनाएको भेन्टाको चोखा स्पेसली तराईमा गाउँघरमा स्पेसल डिसको रूपमा जुनसुकै सिजनमा पनि बनाएर खाने गरिन्छ। यो खानामा एकदमै मिठो हुन्छ। हजुरहरूले यसलाई दाल भातसँग सब्जीसँग एज अ साइड डिस बनाएर खान सक्नुहुन्छ। सो फाइनली यहाँ हाम्रो भेन्टाको चोखा अब बनेर तयार छ। सो साथीहरू, हजुरहरूलाई आजको एकदमै छिटो मिठो मुखै रसाउने भेन्टाको चोखाको रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.